घुम्तीका छेउमा आफूले बनेका नाम्ला अनि एउटा सानो घुम्ती, घुम्तीको कुनामा अगाडिपट्टि पान राखेर आएका केटाकेटीसँग गफ गर्दै पान बनाउँदै बस्ने एकजना झापाका लक्ष्मीप्रसाद दाहाल, जो उमेरले 91 वर्ष हुनुभयो। यही पश्चिम बस स्ट्यान्डमा उहाँले गएका वर्षौँदेखि हातबाट झुल अनि कपडाका दाम्ला बनाउँदा बनाउँदै आँखा राम्रो भ्याउ नपाएपछि अहिले पश्चिम बस स्ट्यान्डदेखि अझै पूर्वपट्टि उहाँले एउटा सानो घुम्तीमा पान बनाउन थाल्नु भएको छ। पानमा भएका कमिला पनि देख्नुहुन्न, तर पान बनाएर सबैलाई खुवाउनुहुन्छ। आज हामी 91 वर्षका झापाका बुवालाई भेट्न पुगेका छौँ। यो उमेरमा पनि तपाईँ काम गर्नुहुँदो रहेछ भन्दाखेरि उहाँ भन्नुहुन्छ, घरमा बसेर अल्छी लाग्छ। आज हामीले बुवाको भिडियो प्रस्तुत गऱ्यौँ। पानभरि कमिला थिए, बुवा कमिला भनेर हेऱ्यौँ, कमिला छैन भन्नुहुँदै थियो। आज यो पुरा भिडियो हेर्नु होला।
कहाँबाट आउँछ कमिला?
कहाँबाट आउँछन् आउँछन्।
बर्खामा पानी
ए बाँकोमा आज बा।
कमिला आएछ, त्यही विचार गर्दैछु।
ए
कहाँबाट कमिला आउँछ अचम्म होइन?
अचम्म आयो नि त, हेर्नु त। ए अनि
कहाँबाट आउँछ कमिला?
कहाँबाट आउँछन् आउँछन्।
बर्खामा पानी।
ए बाँकोमा आज
टाइगर ले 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 ले
टाइगर ब्याट्री। ए ल कति रुपियाँ थाहा छ? थाहा छैन?
एउटा के अरू?
एउटा।
त्यही पनि बिस्कुट लिन आएको? ए म बिस्कुट लिन पो आएछ नि त केटाकेटीहरू।
फोटो खिच्नु भएको है?
फोटो होइन त यो फोटो हो त। यो त त्यत्तिकै मोबाइल यसो देखाएको मात्रै पो त।
ले ले ले।
यो गइहाल, फोटो होइन नि, फोटो होइन।
यो फोटो।
बुवा अझै पखाल्नु त्यसलाई, कमिला छिरेछन् यो सबै, यो गुलियोमा आएका होलान्।
किन सानो कमिला, यो कमिला
आजकल त दाम्लो बेच्न छोड्नुभयो नि बुवा?
बेच्दैछु अलिअलि।
अलिअलि छन्। यो बुवा के प्लास्टिकको के हो कि भेलभेटको डोरीको?
यो प्लास्टिक होइन, कपडाको डोरी हो, झुलको, झुल साडी यस्तै।
झुल साडीको पनि हुन्छ?
झुलको बलियो हुन्छ नि।
ए अहिले यो व्यापार अलिक कम चलेर त्यो गर्न थाल्नुभयो कि क्या हो? कि यो कुन सजिलो बुवा, यो दाम्लो बाट्ने सजिलो कि पान बनाउन सजिलो?
चल्दैन। पान सजिलो, पान उहिलेदेखि पान बेचेको मैले 14 वर्ष बेचेको भद्रपुरमा।
पहिलेदेखि पो त 14 वर्ष बेच्नुभयो।
त्यो यो पानै हो, पानैले बेचेर केटाकेटी
ल आज बुवाले मलाई यो पानमा कमिला खुवाउनु हुने भयो है।
छैन अहिले कहाँ
कुद्दैछ यहाँ हेर्नु न बुवा।
कहाँ कुदे, यहाँ पानमा कुदेको छैन,
ए पान बाहिर चाहिँ कुद्दै रहेछन्।
पानमा कुदेको छैन, बाहिर कुदेको छैन।
पुरा नगदी दोकान लेख्नु भएछ नि,
नगदी हो मेरो, एकदम नगदी,
बाँकी माग्न आउँदैनन् होला बुवा।
एकदम एउटा पनि एउटा 5 रुपियाँ पनि बाँकी छैन।
एउटा आएछन्, आँखा देखिने भयो बुवा आज त। ल
कहाँ यहाँ पानमा आएको छैन।
ए 91 वर्षको उमेरमा पनि पान खुवाउन आँट्नुभयो मलाई आज, होइन? पहिला पनि पान बेच्नु भएको हो
पानै बेचेको पहिले, पानै हो, खालि पानको दोकान पहिले भद्रपुरमा।
पहिले? अनि किन यो फेरि अनि डोरी बाट्न थाल्नुभयो त?
होइन, अब उहाँ चोरी लाग्यो, डाका भयो, उहाँ मान्छे महेशपुरमा बसेको थिएँ, मान्छे थिएन, नेपाली थिएन। नेपाली नभएपछि मधेसी खानीमा हेपेर महेशपुर मन्त्री चोक भन्थे त्यहीँ।
महेशपुरमा? ए अँ मन्त्री चोक। बुवाको नाम त के पो थियो?
लक्ष्मीप्रसाद दाहाल।
लक्ष्मीप्रसाद दाहाल बुवा। ल अहिले ट्याक्क 91 वर्षको उमेरमा बुवाले पहिला चाहिँ दाम्लो बाट्नुहुन्थ्यो, अहिले चाहिँ पान बनाउनुहुन्छ। आज मिठा पान खाउँ भनेर म बुवासँग आएको छु। यो झापाको चाहिँ दुर्गापुर बजार, पहिला बस स्ट्यान्डमा बस्नुहुन्थ्यो, अहिले चाहिँ अलिकति वरतिरपट्टि आउनु भएको छ। यहाँ के भन्छ बुवा यो ठ्याक्कै ठाउँलाई चाहिँ? दुर्गापुरै भन्छ नि त।
दुर्गापुरै हो,
यो चाहिँ के हो बुवा?
सानो हो।
ए यो चाहिँ बास्ना दिने हो कि क्या हो?
हो,
ए हे घरमा अल्छी लागेर बुवा यसो बनाउन थाल्नुभएको कि कसो? 91मा त मस्त सुत्ने हो नि बुवा।
आर्थिक अनुसार कहाँ
आर्थिक अनुसार नै।
आर्थिक भयो भने त्यति।
यो त अनि रातो रातो छ त बुवा सुपारी।
यो भुटेको सुपारी हो।
ए भुटेको सुपारी केमा भुट्नु भएको?
हो, केमा त कराहीमा तेलमा।
घिउमा? घिउमा कि तेलमा? तेल।
घिउ त कहाँ पाउँछ,
ल आज बुवाको दोकानमा म चाहिँ दाम्लो लिन भनेर यहाँ आएको थिएँ।
दाम लिनु कि नलिनु?
अब दाम्लो लिनु कि नलिनु भने जस्तो पहिलाको जस्तो रहेन रहेछ।
पहिलाको भन्दा राम्रो दाम, एक नम्बरको दाम अहिले।
अहिले दाम्लो छोडेर अब यता पान बनाउन थाल्नु भएछ, अनि यता दाम्लो चाहिँ अलिक कमजोर हुन थालेछ।
राम्रो
रेडी भइसकेको यो
भयो भयो, खानु एकदम मिठो। खाएर हेर्नु न कस्तो मिठो छ।
खाएपछि फेरि बोल्न सकिँदैन अनि।
अहिले बोल्नु छैन, भइगयो, के बोल्नु।
ए ल, बुवाले यहाँ यो पानको सामान छ, आउँछन् नि बुवा अलिअलि मान्छे खान है, माया गर्छन् बुवालाई।
आउँछन् है,
दाम्लोमा पनि आउँथे,
आउँछन्, दाम्लो पान पनि खान्छन्।
पान पनि खान्छन्। यस्तो मजा। यो छोराले राखिदिनु भएको कि आफैले राख्नु भएको दोकान?
म आफैले यो
आफैले। ए ल, बुवाको नगदी दोकान भनेर त्यहाँ माथि रहेछ। 91 वर्षको उमेरमा ट्याक्क यस्तो खाजाहरू, यस्तो यो दाम्लो पनि, यो चाहिँ आफैले बाटेको दाम्लो, यो चाहिँ बेच्नुहुन्थ्यो। यो होलसेलमा कति दिनुहुन्छ?
होलसेल बेच्दैन।
हेत्तरिका, पहिला मलाई होलसेलमा दिनुभएको थियो त नि।
अहिले दिन्छ, अहिले बाँड्नु सक्दैन, कहाँ होलसेल दिनु, बाँड्नु सक्यो होलसेल दिनु।
पहिला चाहिँ, अहिले चाहिँ अनि यो खुल्ला लाँदा चाहिँ कसरी गोटा पर्छ?
सानो सानो 40, ठुल्ठुलो 60।
सानो सानो 40, ठुल्ठुलो 60। पहिला त मलाई 30 रुपियाँ गोटा दिनुभएको थियो नि त।
पहिले त्यसो गर्छ, अहिले 40 रुपियाँ भयो।
30 रुपियाँ गोटा थियो नि, अहिले 40 रुपियाँ गोटा भयो। अब यति नै होला, म पान खान्छु।
खानुहोस् खानु, छैन छिरेको छैन, पान नछानु।
यो कमिला छिरेका चाहिँ बल्ल निक्ले, अब त निक्लिसक्यो। यो अनि यो पानको पत्ता चाहिँ कहाँबाट ल्याउनुहुन्छ बुवा?
बङ्गाल पानी ट्याङ्की ल्याइदिन्छ नि, कति जान्छ कति जान्छ, सबै यहीँबाट, सबै यहीँबाट यिनीहरूको केही गर्छ केही दिँदैन।
अनि को जान्छ यहाँदेखि? यो सामानहरू चाहिँ पनि पानी ट्याङ्की केही गर्नु पर्दैन आफूले।
अब अनि ल्याइ पुऱ्याउने बेला भन्नुभएको अब एकछिन
बिक्री हुन्छ बुवा दिनमा? दिनमा बिक्री हुन्छ नि बुवा 4-5 हजार त?
के को 5000, यस्तो मुला दोकान 5000, 1000 रुपियाँ पुग्छ, 1000 रुपियाँ छ, 5000 यस्तो 5000 पुगिहाल्यो।
हजार। यो फ्यान चलिरहेछ बुवा?
चलिरहेको
ए ल, त्यसो भए त शीतल भयो नि त। शीतल। बिहान कति बजे आउनुहुन्छ?
4 बजी
4 बजे? दुर्गापुरमा पहिलो दोकान खोल्ने तपाईँ नै होला?
मै हो यहाँ, मभन्दा अरू खोल्दैन, लडीपडी गरेर आउँछन् बिहान 4 बजे मान्छे,
हो, खोल्दैनन्। अनि बेलुका चाहिँ?
बेलुका 5 6 बजे 7 बजे यहाँबाट हिँड्छ
ए राति हुनु हुँदैन। यो सबै सामान लिएरै जानुहुन्छ कि यहीँ थुनिदिनुहुन्छ?
सबै लिएर।
हो नि, यहाँ त चोरीको ढङ्ग हुन्छ चाहिँ।
ए चोरी कति बारी,
भरे यो घुम्ती नै लिएर हिँड्यो भने त होइन।
दुई तिन बारी चोरी भइसक्यो, आजकल लिएर
अब चाहिँ लिएरै जानु बुवा, लिएरै जानु।
लिएर
लक्ष्मीप्रसाद दाहाल नि नाम?
हो
ए ल, बुवाले बनाउनु भएको पान खाएँ। यो दुर्गापुर बजारमा लक्ष्मीप्रसाद दाहाल बुवाले बनाएको आज पान खान हामी यहाँ आएका छौँ। यस्तो घाममा पनि बुवा ट्याक्क बस्नु भएको छ। घरै त्यही दुर्गापुरतिरै आसपास हो। पहिला दाम्लो बनाउनु हुन्थ्यो यसरी, अहिले दाम्लो बनाउन छोडेर बुढेसकाल भयो, नसक्ने भयो भनेर चाहिँ अहिले यसरी पानको पात पानहरू बनाउनुहुन्छ अनि सामान्य चाहिँ सामानहरू बेच्नुहुन्छ। अनि ट्याक्कै आज बुवा भएको ठाउँमा आएँ। यो पान मैले राखिरहेको छु, मिठा पान 30 रुपियाँ। अरूतिर त 40 लिन्छन् त,
दिन्छु 40-50 दिन्छु, यहाँ त 30 रुपियाँ चल्छ।
40-50 लिन्छन् नि, 30 रुपियाँ। बिहान मर्निङ वाकमा आउनेले पनि खान्छन् होला हौ बुवा यहाँ त।
ए कति खान्छ
सबैभन्दा धेरै बिक्ने पानै होला,
पानी बेसी यो बाटो बिगारेर अहिले आउनु मान्छे अलिक नभए भद्रगोल त सब खान्छ।
सब खान्थ्यो नि। ल,
अहिले बाटोले गर्दा मुन्ना भयो,
बाटोले गरेर बन्द भयो।
आउनु पाउँदैन बाटो।
बाटो यस्तो छ, अब यो कहिले बनिसक्ने हो? अब कहिले बन्छ भन्छ होइन। ल बुवा ल, मैले राखिदिएँ ल।
ल खानु, ल खानु।